है स्वागत छ साथीहरू आज फ्राइडे भ्लगमा। 4 बजिसकेछ, 4:30 भइसक्यो है। म ड्युटीमा लागेँ। आजको भ्लग के कस्तो हुन्छ साथीहरू है, पुरा भिडियो हेर्नु होला है त। म चाहिँ फर्स्ट ट्रिपको लागि चन्द्रगिरीतिर जाँदैछु है। धेरै दिन भयो चन्द्रगिरी नगएको, आज चाहिँ चन्द्रगिरीबाट फर्स्ट ट्रिप हान्नु पर्ला भन्ने विचार गरिरहेको छु है त। अहिले म रुमबाट निक्लिसकेँ। के कस्तो हुन्छ केटाहरू साथीहरू, ल है त पुरा भिडियो हेरिदिनु न ल, साथ सपोर्ट दिनु होला है त। ल सर लाएर जति सकिन्छ त्यति भिडियो खिच्ने छु है त। नाइटको पनि भ्याएसम्म है। चन्द्रगिरी डाँडातिर उक्लिँदैछु, 1 किलोमिटर बाँकी छ अब। आज फ्राइडे है त, केबल कार चलिरहेछ। यहीँबाट अब न्यु रोडतिर ठमेलतिर टिप लिएर जानुपर्छ सकेसम्म। खाजा खाइयो, डम्म गएर हिँड्ने छ। अब 10 बजीसम्मलाई पुग्यो होइन त। 10 बजीसम्म मजाले काम गरेर पैसा कमाएर खाना खानुपर्छ है त। यस्तै हो साथीहरू। अस्ति कमेन्टमा कोही साथीले गाडी कसको, साउको हो कि आफ्नै हो भन्दै थियो। साउको हजुर, साउको गाडी हो, केही छैन। साउको भएन आफ्नै जति हो क्या, 24 घन्टा आफैसँग राख्ने हो क्या गाडी। बिन्दास हो बिन्दास गाडी त, जता जे जे जता लगे पनि हुन्छ, आनन्द छ है। भाडा तिर्ने मात्र हो, बिक्री सबै साउको, सामान्य आफ्नो हो, 200-400 न त सबै साउको हो। कमाउने साउलाई नि तिर्ने, आफू नि कमाउने, त्यही हो। खतरा दिएको चाहिँ चन्द्रगिरी डाँडा। ओहो हो। ल साथीहरू, फेरि धेरै बोलेर हिँड्दाखेरि भिडियो लामो हुनसक्छ, चट्ट मिठो मिठो छोटो छोटो होइन गर्नुपर्छ है त। ल अब चन्द्रगिरीतिर पुगिहालेँ, अब यता टिप गर्छु है त। ल अब टिप खोज्नु पऱ्यो नि त, अनलाइनमा बस्नु पऱ्यो, मोबाइल हेर्नु पऱ्यो है त। साथीहरू पानी पर्ला जस्तो छ कि अनि धुम्म भइसक्यो, घाम डुबिसकेको छ, अन्धकार भइसक्यो है त साथीहरू। ल ल साथीहरू, अहिले चाहिँ म चन्द्रगिरी आइसकेको छु होइन, यहाँ आएको 10 मिनट भयो। ल साथीहरू, मलाई चाहिँ यहाँ टिप लाग्यो होइन, चन्द्रगिरीबाट किर्तिपुर 600। मान्छेहरू कतिसम्म हुन्छ भने फेरि फोनै उठाइदिँदैन भने, फोनै उठाउँदैन यार, म्यासेज हेर्नुपर्छ नि यार, ताल तालो हुन्छ नि क्या, दिमाग खराब हुन्छ नि यस्तो भयो भने। उहाँ अगाडि छ अरे, फोनै उठाउँदैन भने यार, त्यत्रो फोन गरेर यस्तो फोन थाहा हुँदैन के हो। ल साथीहरू, टिप लिएर जानु पऱ्यो, बिजी भइन्छ अब। प्यासेन्जरले दिमाग खराब गऱ्यो नि त फेरि। म माथितिर गएँ, उनीहरू तलतिर गएछ क्या फेरि, यस्तो छ अब। फोन गर्दा फोन उठाउँदैन, मान्छे तलतिर छ भन्छ, मलाई माथितिर गर्ने के गर्नु, दुःख पाइयो त आज फर्स्ट टाइम यार, छ्या। ल त अहिले चाहिँ म किर्तिपुरतिर छु। किर्तिपुर टिप लिएर आयो फर्स्ट टिप, सेकेन्ड टिपको पर्खाइमा छु। अहिले यो एकदम भाइरल सस रेस्टुरेन्ट छेउतिर छु। ल है, अहिले चाहिँ म यता किर्तिपुरको भाइरल रोडतिर आइरहेको छु है, त्रिभुवन युनिभर्सिटीको रोडतिर आइरहेको छु। किर्तिपुरमा टिप लागेन, त्यो कारणले अहिले म बल्खु साइडपट्टि जाँदैछु। रित्तै फर्किरहेको छु अहिले खालि। यो साइड अलिक कम टिप लाग्छ क्या किर्तिपुरतिर, टिप त लागिरहेको थियो, उठेन क्या। यस्तो टिप गर्ने कति छन्, कति ट्याक्सी छन्, के छन् होइन। जसले सस्तो रेटमा गऱ्यो उसैको टिप उठाउने हो होइन, त्यही कारण यहाँ टिप लागेन, म चाहिँ फर्किँदैछु। राति चाहिँ यो बाटोमा नहिँड्नु होला है, यो राति यो बाटो हिँड्नु यहाँ लोड छ क्या, लोड छ यहाँ त, चोरहरू बसेर हुन्छ अथवा तालबारे भूतै हुनसक्छ यो बाटोमा, त्यस्तो हो क्या। यो बाटो डेन्जर हो। एक दिन राति 1 बजे म यही बाटो फर्किँदै थिएँ, यही साइडबाट यतै होइन, ठ्याक्कै यतैतिर हो क्या, एउटा पढ बाघले लुटेछ क्या, लुटीमा त पिट्दैछ भनेको यार। म यताबाट आइरहेको थिएँ अनि बचाउ बचाउ भन्ने रहेछ, एक्लै रहेछ है, अनि बाइक साइक भुइँतिर लडिरहेको, म चाहिँ एक्सिडेन्ट भयो होला भन्ने ठानेको। अनि ठ्याक्क म आउनु बित्तिकै त्यो भागिहाल्यो बाइकवाला त, अनि छटपटेर आत्तिएर है, बचाउनु दाइ यार मलाई बचाउनु मलाई यार, पिट्यो भन्ने रहेछ क्या, लुट्यो मलाई पिट्यो भन्ने रहेछ क्या। यहाँ बल्बबाट आएर यतैतिर होइन, यहाँ बिचमा गाडी साडी केही हुँदैन, राति सुनसान यो बाटो हिँड्दैन क्या, राति मान्छेहरू कम हिँड्छ। अनि मौकामा अनि ल्याएर बाटोमा निहुँ खोजेर अनि पिट्दैछ भने यार बाइकवालालाई तनाव भने यार। हेट है, बत्ती बालेर अनि साथी चाहिँ बोलाएको थियो त्यो बाइकवालाले, अनि ए यता तलतिर जङ्गलतिर गएर खोजेको बत्ती बाली पनि कता भेट्नु, राति कता हो कता, त्यस्तो हुनसक्छ कि। त्यो भएर राति चाहिँ होस पुर्याएर हिँड्नु होला, यो बाटो नहिँड्नु होला है त। जानकारीमूलक यो चाहिँ है सन्देश। ल साथीहरू, रात पनि पऱ्यो, अब नाइट ड्युटी सुरु भइरहेछ नाइट है। अब जति भ्याइन्छ त्यति भिडियो लिन्छु है।
ल है, अहिले चाहिँ म यता अनामनगरतिर आइपुगेँ थर्ड टिपमा है त। 1200 रुपियाँ कमायो है त। एकदम बिजी बिजी भएको अवस्था है त। अब रात पनि पऱ्यो, अब कता कता हुन्छ के हुन्छ है त। भ्याएसम्म भिडियो दिइहाल्छु, अब नभए अब एकैचोटि नाइट भ्लगमा है त। अब नाइटमा अब रात पर्न लागिहाल्यो, अब अँध्यारो अँध्यारो भ्लग आउँछ होला है त। बिजी छ, जामै जाम छ, दौडे दौडै छु त्यो कारणले है त। ल गल्लीको बाटोमा छु नि त अहिले, त्यही भएर है। ल है साथीहरू, अहिले म सिंहदरबारतिर छु। यहाँ बगीखानाबाट टिप लगाएको छ एउटा केटी मान्छे, तर त्यहीँ नजिकै हो। तर म यत्रो यहाँ भद्रकाली घुमेर आउनु पऱ्यो क्या। यस्तो भयो भने चाहिँ दिमाग खराब उठाइसक्यो, फेरि नजाउँ भने पैसा काट्छ, कम समस्या छ अहिले इन्ट्राभेल गर्नु गरेको नि यार। ल है त साथीहरू, ल अहिले चारौँ चौथौँ पाँचौँ टिपमा छु म अहिले। ठ्याक्क सिंहदरबार अगाडि आइपुगेँ है। मेरो मान्छे यहाँ नजिक छ, यहाँबाट म सोल्टी होटेल जान्छु है। सोल्टी होटेल त्यताबाट अब कता हुन्छ थाहा छैन है त साथीहरू। ल ल अहिलेको लागि यहाँसम्म है त। ल ठ्याक्क लगाएर सिंहदरबार गेटैमा मूल गेट। अब मेरो मान्छे यहीँ नजिकै छ। ल त ल। हेलो साथीहरू, ल है त अहिले चाहिँ यार बेलुकाको 10 बज्यो है। मैले 7 बजेसम्मको उज्यालोको भिडियो त गरेको थिएँ, त्यसपछि म बिजी भएर भिडियो गरेर पनि पाइनँ हजुर। के गर्ने यस्तै भयो है। म चाहिँ अब आज झन् फ्राइडे नाइट है, रातभरि यसो 1-2 बजीसम्म अनि बसौँ न काम गरौँ भनेको 10 बजे भर्खर क्या निन्द्रा लागिदिरहेको क्या, चाँडै सुत्ने बानी छ है। अहिले त निन्द्रा लागिहाल्यो, त्यही भएर हिँड्दै म त अलिअलि कमाइहाल्यो होइन। त्यही हो, 7 बजे आयो, 10 बजीसम्म काम गऱ्यो, 3500 कमायो। 3500 कमाउँदैन आफूलाई 1500 जति भइहाल्छ खर्च घटाएर, त्यति भए भयो कि नि होइन भन्ने। अनि हिँडेँ, अब थकाइ लाग्यो, आँखा दुखिसक्यो, निन्द्रा लाग्यो, चाँडै सुत्ने बानी भएर के गर्नु। बिहान बिहान जिममा जानुपर्छ नि त 5 बजे, अनि त्यही भएर चाँडै सुत्ने बानी, अनि निन्द्रा लाग्यो उल्का। ल साथीहरू खै अब अर्को दिन चाहिँ यसो मिलाएर एक दिन चाहिँ अब नाइट ठमेलको नाइट भ्लग लिएर आउँछु एक दिन है त मिलाएर। आज ल्याउँला भनेको के गर्नु भने मन लागेन, निन्द्रा लागेर के गर्नु त। अहिले चाहिँ म यता कलङ्की चोकमै पुग्यो। यता कलङ्की छेउ यता सोल्टी मोडतिर टिप लिएर आएको थिएँ अघि नै, अनि यता बसेँ, अनि टिप लागेन। बस्दा बस्दा 10 बज्यो, अनि झ्याउ पनि लाग्यो, निन्द्रा पनि लाग्यो, झ्याउ पनि लाग्यो, भोक पनि लाग्यो, त्यही भएर चल्दिन लाग्यो घरतिर म चाहिँ अहिले। ल अहिले म कलङ्की चोकबाट तलतिर घरतिर लागेँ है त। ल गाडी चलाउन त नाइटमा आनन्द छ नि साथीहरू, अब जामसाम हुँदैन होइन, मस्त खाली बाटोमा यसो 1-2 किलोमिटर टाढा प्यासेन्जर भए पनि सुर्र एकैछिनमा लिन जान सकिन्छ है, त्यही आनन्द छ, त्यही हो। ल है त साथीहरू, अस्ति एउटा साथीहरूले के कमेन्ट आएको थियो भने हावा हावा गफ नानन भाइ, यहाँ त कहाँ कमाउँछ दिनको 4-5 हजार भनेर भन्दै थियो। हावा गफ होइन हजुर, अब कमाउनेले कमाइहाल्छन्, 4-5 हजार होइन 5-7 हजार नि कमाइरहेको छ। मैले पनि अब के अरे बेलुका 4 बजे निक्लेर 10 बजीसम्म काम गरेर दिनको 4000 कमाइरहेको छु। आज 3500 कमाएँ, न त 4000 4500, 12-1 बजीसम्म बस्यो भने 5000 6000 नि कमाइन्छ। खटे पनि हुन्छ हजुर, अनलाइनबाट गर्ने हो है। जसले जे भने नि दुःख गर्नेले कमाउँछ, दुःख नगर्नेले कमाउँदैन। एउटै चोकमा बस्ने, तास खेल्ने, मोबाइलमा लुडो खेल्ने, त्यस्तै त्यस्तै काम गऱ्यो भने त के को पैसा कमाउनु हजुर। काममा निक्लेपछि काम गर्नुपर्छ, आएको टिप जस्तो टिप आउँछ त्यसो झ्याम्के झ्याम उठाउनुपर्छ, पैसा कमाइन्छ, त्यही हो। अगाडि यहाँ चेकिङ रहेछ त, के हो पुलिस चेकिङ रहेछ मामाहरू। मेरो योभन्दा अगाडिको भिडियोलाई एकदम माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद सम्पूर्ण साथीहरू, मेरो सब्सक्राइबरहरूलाई है, धेरै धेरै धन्यवाद। त्यस्तै माया देखाउनु होला होइन। अब यसो हजार हजार मात्र भ्युज आए पनि यसो अलिकति जाँगर आउँछ, कमेन्ट आउनु पऱ्यो हजुरहरूको, नयाँ नयाँ कमेन्ट आउनु पऱ्यो, अनि जोस जाँगर झन् बढ्छ है। 1000 प्लस भ्युज आओस्, हजुरहरूको नयाँ नयाँ कमेन्ट आओस् होइन, म डेली भ्लग ल्याउँला।
त्यसमाथि प्यासेन्जर समेतको पनि ल्याउँला भिडियो होइन। हजुरहरूको कमेन्ट आउनु पऱ्यो, भिडियोमा अलिकति भ्युज जानु पऱ्यो, सबैको सामु पुग्नु पऱ्यो है। हजुरहरूलाई के अरू केही गुनासो छ भने कमेन्ट गर्नु होला, त्यसको बारेमा पनि भिडियो ल्याउँला है त। मेरो घर चाहिँ यता थानकोटतिर पर्छ, थानकोटतिर बस्छु। अगाडि चेकिङ छ कि छैन, यही हो। अब अलिकति गाह्रो छ हजुर, अब मोबाइलबाट भिडियो गर्ने गरेको छु, मोबाइलले भिडियो मात्र गरेर पनि भएन, काम पनि गर्नु पऱ्यो, अनलाइन हेर्नु पऱ्यो। त्यो कारणले अब भिडियो गर्न पनि पाइन्न। अब काठमाडौँको बाटो हजुरहरूलाई थाहा छँदैछ, भिडभाड, जाम, चक्का जाम, एउटै चोकमा कति मिनट बस्नुपर्छ, त्यो कारणले हो है। यो 10 बजेपछि चाहिँ अलिक खुल्ला हुन्छ, नाइटमा भ्लग बनाउनु त अलिक सजिलो हुन्छ। ल्याउँछु म एक दिन ठमेलको भिडियोहरू ल्याउँछु नाइटको है, नाइटको माहौल पनि देखाउँला एक दिन, केही छैन है त साथीहरू। यति भन्दै अब आजको भ्लगलाई यतै इन्ड गरौँ साथीहरू। म अब घर पुग्न पुग्न लागिसकेँ, सतुङ्गलतिर पुगेँ, जामसाम केही छैन, 10 बजिहाल्यो है। सर हिँड्दैछु, अब घर जाने हो। एउटा भाइले तातो तातो भात बनाएर होला, भात खाने हो, चाँडै सुत्ने बानी, झ्याप्प सुत्ने हो है त साथीहरू। ल भोलि पनि सकेसम्म भोलि पनि भिडियो लिएर आउँला है त। भोलि त अब शनिबार के कस्तो हुन्छ, शनिबार पनि भिडियो ल्याउँला सकेसम्म, भ्याएसम्म ल्याउँछु है त साथीहरू। ल यदि नयाँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद साथीहरूलाई है त। ल